सबैजना खुसी नै भएका छौँ, महिला नेत्री हामीले पाएका छौँ। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
अब हामी अगाडि बढ्नेछौँ, कलाकारको हक हितमा लड्नेछौँ।
हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
तपाईँ अध्यक्ष भइरहँदाखेरि पहिलो काम चाहिँ यो गर्छु भन्ने के राख्नु भएको छ मनमा?
एजेन्डाहरू त छ, केही न केही एजेन्डा नभए त पक्कै पनि आउँदैन थियो होला। अहिले भनेर देखाउन भन्दा पनि गरेर देखाउँछु भन्ने सोच चाहिँ छ मेरो।
गोर्खा घुम्न जाम है स्वर्गै पुगे झैँ हुन्छ, झल्ला भूमि भाके सबै कुरा सही हुन्छ। अब छिट्टै चाहिँ हामी केही नयाँ कामहरू गर्ने छलफल पनि छ हाम्रो। यति बेला राति पनि हामी चाहिँ अब संस्थामा केही गर्नुपर्छ भनेर अब नयाँ अध्यक्षज्यूको ऊर्जा छुट्टै छ। अब हामी हाम्रो त कुरै छोडौँ, हामी त्यसै पनि अध्यक्ष सँगसँगै छौँ, केही न केही हुन्छ। अब
महिला अध्यक्षको नेतृत्वमा हाम्रो यो नयाँ समिति गठन भएको छ। पक्कै पनि पहिला पनि धेरै कामहरू त गरिँदै आइरहेको संस्था हो, अझै चाहिँ केही पक्कै नयाँ कामहरू नयाँ योजनाका साथ र गोर्खाली कलाकारहरूको हक हितका लागि पक्कै लाग्नेछौँ भन्ने आशा छ। म
निरन्तर जो सकेको यो सङ्गीतमा, साहित्यमा, लोकगीत भनौँ, आधुनिक भनौँ, जुनसुकै विधामा भए पनि निरन्तर खटिरहन सक्यो भने एक दिन चाहिँ के अरे समाजले सम्झिँदो रहेछ भन्ने महसुस गरेको छु।
सङ्गीतका कुराहरू छन् हैन, नयाँ कलाकारलाई स्थान दिने कुराहरू छन्, पुराना कलाकारहरू अग्रज कलाकारहरूलाई सम्मान गर्ने कुराहरू छन् हैन। जुन जुन हामीले भ्याउँछौँ र संस्थाको क्राइटेरियाले जहाँ जहाँ हामीलाई जुन जुन काम गर्न दिन्छ हामी सक्दो गर्ने कोसिस गर्नेछौँ।
हामी सबैजना गोर्खाली कलाकार मात्रै छौँ यहाँ। फिल्मी क्षेत्रका, दोहोरी क्षेत्रका, वाद्यवादनका, साहित्य क्षेत्रका सबैजना अटेको यो संस्था हो। त्यस कारणले हामीले जुन यो कार्य समिति चयन भएको छ, सबैजना एकदमै ऊर्जा लिएर आएको एउटा टिम छ। हामी पक्कै पनि राम्रो गर्नेछौँ।
काम गरेर चाहिँ देखाउने, अगाडि बोल्नुभन्दा पनि काम गरेर चाहिँ देखाउन मन छ हामीलाई चाहिँ।
हामी पनि एउटा एकजुट भएर सबैजना मिलेर महिला महिला भएर चाहिँ केही गर्ने भनौँ न, केही गरौँ भन्ने जोस जाँगर चाहिँ बढेको छ। जोस राम्रै गर्ने प्रयास चाहिँ गर्छौँ।
एजेन्डाहरू ल्याउनेछु, यो काम गरौँ भन्ने कुराहरू ल्याउनेछु र अध्यक्षज्यूले पनि आफ्नो एउटा सोचेर अध्यक्षतामा निर्वाचित हुनुभएको हो होइन। उहाँले पनि आफ्ना एजेन्डाहरू गर्नुहुन्छ। उहाँलाई हाम्रो उहाँको निर्णयमा फुल सपोर्ट रहनेछ। मैले व्यक्तिगत तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ एकदमै सपोर्ट गर्नेछु र काम गर्नेछु।
यो कार्य समितिभित्र रहने मात्रै गोर्खाको कलाकार होइन नि त, अब धेरै कलाकार हुनुहुन्छ, उहाँहरूलाई सबैलाई समेटेर हातेमालो गरेर हरेकको सुख दुःखमा चाहिँ साथ दिएर अगाडि बढ्ने हो। यो टिम भने त एउटा नेतृत्व गर्ने मात्रै हो, यो त सबै गोर्खाली कलाकारको संस्था हो। भोलि हरेक कलाकारको दुःख पिरमा चाहिँ हामी उभिन सक्ने हो होइन, उभिनुपर्छ र भोलि चाहिँ कलाकारहरू सबैलाई मिलाएर अगाडि लानुपर्छ। यहाँ पुरानो चाहिँ कलाकार नयाँ भर्खर आउनेले चाहिँ कलाकार नहुने, उहाँले ठाउँ नपाउने होइन, सबैलाई मिलाएर हामी अगाडि लाने।
फाइनल्ली गोर्खा सांस्कृतिक समाजको नयाँ कार्य समिति यति बेला आइसकेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। अध्यक्ष पदमा चिजा तामाङ, द्वितीय उपाध्यक्षमा सुमन परियार, वरिष्ठ उपाध्यक्षमा हरिराम परियार लगायत सिङ्गो कार्य समितिको टिमलाई धेरै धेरै बधाई सहित अध्यक्षज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
तपाईँ गोर्खा सांस्कृतिक समाजको पहिलो महिला अध्यक्षको रूपमा आज सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। यो घडीलाई कसरी स्मरण गर्नुहुन्छ?
सम्भवतः होइन, यो पहिलोचोटि नै हो अध्यक्ष हाम्रो होइन महिला। प्रेम दाइले एकदमै मलाई बहिनी केही गर्न चाहनुहुन्छ र केही उ छ अनि भनेर एकदमै समर्थन गरेर छोड्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब के गर्नुपर्छ होइन, हाम्रो संस्थामा लगभग अहिले सबैजना काम गर्ने नै हुनुहुन्छ होइन। अब हेरौँ भोलिको दिनमा के गर्छु भन्ने जोस जाँगर त छँदैछ होइन। काम गर्दै जाँदा सफल हुन पनि सकिन्छ, असफल हुन पनि सकिन्छ, त्यो भोलिको दिनमा थाहा हुने कुरा हो।
तपाईँ अध्यक्ष भइरहँदाखेरि पहिलो काम चाहिँ यो गर्छु भन्ने के राख्नु भएको छ मनमा?
एजेन्डाहरू त छ, केही न केही एजेन्डा नभए त पक्कै पनि आउँदैन थियो होला। अहिले भनेर देखाउन भन्दा पनि गरेर देखाउँछु भन्ने सोच चाहिँ छ मेरो।
जस्तो यहाँ अलि धेरै चर्चा भयो संस्था नवीकरण भएको छैन भन्ने होइन, अब तपाईँको नेतृत्वमा संस्था आइरहेको छ, अब चाहिँ संस्था नवीकरण हुन्छ कि हुँदैन भन्ने धेरैको मनमा उठेको प्रश्न पनि छ क्या।
अवश्य पनि कोसिस गर्नेछु, हुन्छ पनि होला होइन, एकदमै हुन्छ, 100मा 100 गर्नलाई लागि पर्नेछु।
हुन्छ, नहुने कुरै छैन।
यता सुमन परियार सधैँ लोकप्रिय गायक हुनुहुन्छ, उहाँ सम्भवतः द्वितीय उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। तपाईँलाई पनि हार्दिक बधाई सहित स्वागत छ।
धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै सबै दर्शक महानुभावहरूलाई पनि साङ्गीतिक अभिवादन। र आज अध्यक्ष पदमा चाहिँ हाम्रो महिला नेत्री आउनु भएको छ, लगायत हाम्रो धेरै कार्य समितिमा सबैजना दक्ष हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, संस्थालाई बुझेर आउनुभएको हुनुहुन्छ। एउटा राम्रो टिम बनेको छ हाम्रो होइन। यो कुरामा एकदमै खुसी पनि छु र अब यो खुसी तपाईँहरूसँग साट्न पाउँदा अब यो खुसीको सीमा नै छैन। हामी सबैजना यति बेलासम्म पनि बसिरहेछौँ। अब छिट्टै चाहिँ हामी केही नयाँ कामहरू गर्ने छलफल पनि छ हाम्रो। यति बेला राति पनि हामी चाहिँ अब संस्थामा केही गर्नुपर्छ भनेर अब नयाँ अध्यक्षज्यूको ऊर्जा छुट्टै छ। अब हामी हाम्रो त कुरै छोडौँ, हामी त्यसै पनि अध्यक्षको सँगसँगै छौँ, केही न केही हुन्छ। अब
जस्तो अहिले अब देशको नेतृत्व नि महिलाले गरिरहनु भएको होइन, तपाईँहरूको संस्थाको नेतृत्व पनि महिलाले गरिरहनु भएको छ, कतिको आशावादी हुनुहुन्छ नि यो नेतृत्वबाट चाहिँ?
एकदमै आशावादी भएरै सबैले विश्वास गरेर नै आज उहाँ यो ठाउँमा हुनुहुन्छ। पक्कै पनि बहिनी पहिला पनि उपाध्यक्ष हुँदाखेरि पनि संस्थामा एकदमै एक्टिभ नै हुनुहुन्थ्यो होइन। उहाँले धेरै कार्यक्रमहरूको नेतृत्व पनि गर्नुभएकै हो। अध्यक्ष नहुँदाखेरि पनि उहाँले धेरै कुरा सिकेर नै आउनु भएको छ, बुझेर आउनु भएको छ, संस्थालाई नजिकबाट बुझेर यहाँसम्म आउनु भएको हो। त्यही भएर अध्यक्षज्यूसँग एकदमै आशावादी छौँ र उहाँले नजानी नबुझेको कुराहरू हामी हरेक ठाउँमा साथ सपोर्ट छँदैछौँ। त्यही भएर पनि हामी आशावादी छौँ एकदमै।
सो तपाईँ अब दोहोरी क्षेत्रको पनि एकदम चर्चित कलाकार भनेर चिनिरहनु भएको छ, तपाईँ संस्थामा आइरहँदाखेरि तपाईँको भिजन चाहिँ कस्तो छ नि?
एकदमै विशुद्ध हाम्रो यो गोर्खाली कलाकारहरूको संस्था हो। यसले हामीले अन्य धेरै कुराहरूभन्दा पनि हामी गोर्खाका कलाकारहरू कसरी एकीकृत हुने, गीत सङ्गीतलाई अझै हामी कसरी चाहिँ अगाडि बढ्ने होइन, र यो क्षेत्रलाई अझै फराकिलो बनाउने र भोलिका दिनहरूमा चाहिँ अब अन्य जिल्लाहरूमा पनि त यस्ता सङ्घ संस्थाहरू धेरै छन् होइन, धेरै जिल्लाका आफ्नै कलाकारको संस्था छन्। तिनीहरू संस्थाहरू सँगसँगै हामी पनि हातेमालो गरेर अगाडि बढ्ने र अरूले भन्दा केही फरक कामहरू गरेर भोलि चाहिँ यो कार्य समितिभित्र रहने मात्रै गोर्खाको कलाकार होइन नि त, अब धेरै कलाकार हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर हातेमालो गरेर हरेकको सुख दुःखमा चाहिँ साथ दिएर अगाडि बढ्ने हो। यो टिम भने त एउटा नेतृत्व गर्ने मात्रै हो, यो त सबै गोर्खाली कलाकारको संस्था हो। भोलि हरेक कलाकारको दुःख पिरमा चाहिँ हामी उभिन सक्ने हो होइन, उभिनुपर्छ र भोलि चाहिँ कलाकारहरू सबैलाई मिलाएर अगाडि लानुपर्छ। यहाँ पुरानो चाहिँ कलाकार नयाँ भर्खर आउनेले चाहिँ कलाकार नहुने, उहाँले ठाउँ नपाउने होइन, सबैलाई मिलाएर हामी अगाडि लाने।
जस्तो अबिर लाउनु भएको छ, एक प्रकारको खुसियाली छ आज त होइन, अबिर लागेको खुसियाली छ, जितेको खुसियाली छ, यो अबिरसँगै जिम्मेवारी चाहिँ कतिको बढेको जस्तो लाग्छ नि?
पहिला पनि म संस्थाको उपाध्यक्ष हो, अब अलिकति अहिले चाहिँ द्वितीयमा छु। अब यो शपथ लिइसकेपछि अब अबिर दलिराख्दा यो प्रमाणपत्र हातमा बोकिराख्दाखेरि त होइन यो ठुलो जिम्मेवारी हो नि त, किनभने यो उपाध्यक्ष त्यही पनि द्वितीय उपाध्यक्ष जस्तो पदमा बस्नु भनेको यो सानो जिम्मेवारी होइन। जिम्मेवारी त भइहाल्छ नि, आजदेखि झन् अझै धेरै थपिएको छ।
ओके, यता सचिन भट्टराई जो कोषाध्यक्ष हुँदा असाध्यै राम्रो काम गर्नुभएको र अहिले उपमहासचिव पदमा उहाँ पनि निर्वाचित हुनुभएको छ, तपाईँलाई पनि धेरै धेरै बधाई सहित स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरू। सर्वप्रथम त हामी सबैलाई बधाई छ हाम्रो अध्यक्षज्यूको नेतृत्वमा, अहिले महिला अध्यक्षको नेतृत्वमा हाम्रो यो नयाँ समिति गठन भएको छ। पक्कै पनि पहिला पनि धेरै कामहरू त गरिँदै आइरहेको संस्था हो, अझै चाहिँ केही पक्कै नयाँ कामहरू नयाँ योजनाका साथ र गोर्खाली कलाकारहरूको हकहितका लागि पक्कै लाग्नेछौँ भन्ने आशा छ। म अघिल्लो कार्यकालमा कोषाध्यक्ष भइराख्दा देखि नै पहिला सदस्य हुँदैदेखि संस्थामा रहेर एकदमै एक्टिभ रूपमा काम गर्दै आएको छु जस्तो लाग्छ मलाई व्यक्तिगत रूपबाट। र अब जति पनि हामीले नयाँ कार्यक्रमहरू धेरै गर्नु बाँकी छ गोर्खाली कलाकारको हकहितको लागि र गोर्खा समाजको एउटा छुट्टै एउटा पहिचान बनाउनको लागि महिला नेतृत्वको रूपमा आएको हाम्रो कार्य समितिले पक्कै पनि एउटा विशेष योगदान यो समाजको लागि र कलाकारहरूको लागि पक्कै गर्ने नै छौँ। धन्यवाद।
वरिष्ठ उपाध्यक्षको सर्वसम्मत नभए तापनि यतापि निर्वाचन प्रक्रियाबाट बहुमत ल्याएर उहाँ विजयी हुनुभएको छ। हरिराम परियारजीलाई पनि धेरै धेरै बधाई सहित स्वागत छ।
धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ? अबिर लाउँदाखेरि कतिको जिम्मेवारीको वहन भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई अबिर लाउँदै गर्दा यो अबिर त धोएर जान्छ होला, तर जिम्मेवारी त कहिले पनि जाँदैन। अब यो संस्थालाई हिजो पनि म सदस्य रहँदा पनि पहिलोचोटि यो संस्थामा उत्कृष्ट सदस्यको सम्मान पाउने व्यक्ति मै थिएँ। त्यहाँबाट सुरु भएको मेरो यात्रा। अब उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भइरहँदा अध्यक्षज्यूले ल्याउनु भएको सबै चाहिँ भिजनहरूलाई, योजनाहरूलाई पूर्ण रूपमा साथ सपोर्ट गरेर सफल पार्नेमा रहन्छ।
भनेको अब तपाईँ कस्तो भिजन लिएर अगाडि बढ्नुहुन्छ? अलि फरक कामहरू के के गर्दै हुनुहुन्छ योपालि?
अब कलाकारको हकहितको लागि लड्नु त गोर्खा सांस्कृतिक समाजको चाहिँ यो कर्तव्य नै हो, किनभने कलाकारको संस्था भइसके पछाडि योभन्दा फरक कुराहरू पनि गीत सङ्गीतका कुराहरू छन् होइन, नयाँ कलाकारलाई स्थान दिने कुराहरू छन्, पुराना कलाकारहरू अग्रज कलाकारहरूलाई सम्मान गर्ने कुराहरू छन् होइन। जुन जुन हामीले भ्याउँछौँ र संस्थाको क्राइटेरियाले जहाँ जहाँ हामीलाई जुन जुन काम गर्न दिन्छ हामी सक्दो गर्ने कोसिस गर्नेछौँ।
धेरै गोर्खाली कलाकारहरू यहाँ समेटिनु भएको छैन, विशुद्ध गीत सङ्गीत क्षेत्रका मात्रै व्यक्तिहरू हुनुहुन्छ। अन्य क्षेत्रका व्यक्तिहरूलाई अब समेट्नलाई के कस्ता कार्यक्रमहरू बन्छन्, केही छ यसको तयारी?
अब हामीले अन्य क्षेत्रको व्यक्तिहरूलाई नसमेट, कलासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित सबै क्षेत्रको व्यक्तिहरूलाई नसमेट्ने भएको भए सायद यो सानो संस्था हुन्थ्यो होला, समाज बन्दैन थियो होला।
कलासँग सम्बन्धित।
तपाईँले हेर्दै गर्नुभयो आज, देख्दै गर्दा पनि आज शास्त्रीय सङ्गीतदेखि कवि जीवहरूदेखि साहित्य लेख्ने महानुभावहरूदेखि हामी सबैको यो साझा संस्था भएर नै समाज भएको हो होइन। त्यसैले हामी सबैलाई समेटेर हामी सल्लाहकार राख्न मिल्ने व्यक्तिहरूलाई सल्लाहकारमा समेटेर यो चाहिँ संस्थामा नअटाउनु भएको साथीहरूलाई आजीवन सदस्य, साधारण सदस्य राखेर र हामीले गर्नुपर्ने कर्तव्य पूर्ण रूपमा पुरा गरेर अगाडि बढ्नेछौँ।
ओके अध्यक्षज्यू, अब यो अबिर पहिरिनु भएको छ, यो अबिरसँगै तपाईँले जिम्मेवारी पहिरिनु भएको छ, जिम्मेवारी चाहिँ पुरा गर्छु गर्दिनँ भन्ने त्यो हुटुटी चाहिँ कतिको छ तपाईँमा? कतिको डर छ कि के छ नि?
त्यस्तो डर भन्ने कुरा त हुँदैन। यो गोर्खा भनेको, यो गोर्खा सांस्कृतिक समाज भनेको एउटा हाम्रो घर हो। यहाँ जति पनि छ गोर्खाली कलाकार हाम्रो परिवार हो होइन। अब सबैजना मिलेर गयो भने, सबैजना मिलेर अगाडि बढ्न सकिन्छ होइन, सफल भइन्छ।
सफल भयो।
त्यस्तोमा डर त्रास भन्ने केही पनि छैन।
जिम्मेवारी चाहिँ अलिकति बढेको महसुस भयो होला।
जिम्मेवारी चाहिँ अलिक बढेको महसुस भइरहेको छ र म गर्छु भन्ने हिम्मत पनि छ, आँट पनि छ। फेरि त्यही
यति धेरै व्यक्तिहरूको साथ छ तपाईँलाई, यति धेरै चर्चित कलाकारहरू तपाईँको टिममा हुनुहुन्छ, पक्कै पनि केही गर्नुहोला, किनकि योभन्दा अघिल्लो कार्यकालको त्यति धेरै चर्चा भएन, कामै भएन भन्दा पनि फरक पर्दैन, त्यो सबैले देखेका कुरा हो। अब तपाईँलाई त्यो जिम्मेवारी पनि तपाईँको काँधमा आएको छ नि त।
पहिलाको पनि त्यस्तो नराम्रो भन्न मिल्दैन, उहाँले पनि आफूले सकेको एकदमै गर्नुभएको हो। त्योभन्दा पनि अझै बेटर गर्छु भनेर चाहिँ हामी लागि परिरहेछौँ होइन। हाम्रो टिम छ, अब सबैजना उस्तै उस्तै छ भनौँ न होइन। भन्ने गर्छन् नि, एक्लै थुके कति कति सैले थुके नदी भन्ने गर्छन् नि, त्यस्तै सबैजना एकजुट भएर गयो भने अवश्य पनि सफलता हासिल गरिन्छ होला भन्ने लाग्छ होइन।
अब गोर्खाली कलाकारहरू पनि धेरै अलिकति यो कार्यक्रममा नआएको जस्तो देखिएको छ। सबैलाई समेट्न चाहिँ अब तपाईँको नेतृत्वले कसरी अगाडि बढ्छ? सबै गोर्खाको जुन जन्म गोर्खा भएर काठमाडौँमा बस्दै आएका विभिन्न क्षेत्र, गीत सङ्गीत मात्र नभएर साहित्य क्षेत्रको होस् अथवा गजलकार, मुक्तकार, हस्तकला, यी क्षेत्रका व्यक्तिहरूलाई समेट्न चाहिँ के कस्ता रणनीति अपनाउनु भएको छ नि?
हो, कलाकार भनेपछि सबै एउटै हो होइन। त्यो गीत गाउने किन नहोस्, सङ्गीतकार किन नहोस्, कवि किन नहोस्, लेख्ने किन नहोस्, सबै एउटै हो कलाकार भनेपछि।
लेख्ने किन नहुने,
सबैजनालाई समेट्ने एकदमै कोसिस गर्नेछौँ होइन। त्यही हो।
अब आज यो खुसियाली क्षणमा सबैजना चर्चित हुनुहुन्छ, एक घन्टा गीत त सुनाउन, अरू कलाकारहरूसँगै पनि कुराकानी गर्न छ।
ए अब हामी अगाडि बढ्नेछौँ, कलाकारको हक हितमा लड्नेछौँ, हावा सरर
हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, अगाडि बढ्नेछौँ कलाकारको हकहितमा लड्नेछौँ हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
सबैजना खुसी नै भएका छौँ महिला नेत्री हामीले पाएका छौँ आवाज सरर। गोर्खाको डाँडैमा आवाज सरर, जता छ निर्माया उतै नजर। खुसी नै भएका छौँ नेत्री हामीले पाएका छौँ आवाज सरर। गोर्खा डाँडैमा आवाज सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
यति बेला यो निर्वाचन यो हुँदै गर्दा पनि छनौट गर्दै गर्दा नि घमासान भयो होइन, एकदमै अन्तिममा आएर बल्ल तपाईँलाई प्रेम अर्यालजीले छोड्नुभयो। तपाईँले त्यस्तो के जादुको छडी छोड्नुभयो र उहाँले तपाईँलाई अध्यक्ष स्वीकार्न चाहिँ एकदम सहमत जनाउनु भयो?
त्यस्तो जादुको छडी भन्दा नि यो दाजु बहिनीको आत्मीयता भनौँ न, विश्वास, बहिनीले चाहिँ केही गर्छु भनेर यतिको जोस जाँगर देखाइसकेपछि चाहिँ बहिनीको लागि मैले चाहिँ किन नछोड्नु र भनेर उहाँले पनि एकदमै आत्मीयता बहिनी सम्झेर चाहिँ मलाई सपोर्ट गर्नुभएको छ।
विश्वास।
त्यसमा म एकदमै ह्याप्पी छु।
जस्तो निर्वाचनमा नि गयो होइन, अब केही निर्वाचनमा जाने पछि केही पछि असन्तुष्ट नै हुन सक्छन्। असन्तुष्ट पक्षलाई अब तपाईँले कसरी चाहिँ आफ्नो टिममा मिलाउँछु भन्नुहुन्छ?
त्यस्तो त को छ होला र है,
निर्वाचनमा गइसकेपछि कसैले हार बिहोरिसकेपछि त त्यहाँ पक्का पनि असन्तुष्टि हुन्छ।
त्यस्तो हुन्छ। अब काम गर्दै जाने क्रममा खुट्टा तान्ने, कुरा काट्ने, यति त्यो त प्रविधि नै हो, भेटिन्छन् नै होइन।
मिलाएर लान्छ सबै।
होइन, निर्वाचनमा जति पनि अब पराजित हुनुभयो उहाँहरू पनि सबै खुसी भएर छुट्नु भएको छ, त्यो नै सफलता हो।
मिलाएर सकेसम्म सबैलाई चाहिँ मैले अघि नै भनिसकेँ, गोर्खाली समाज भनेको एउटा घर हो, गोर्खाली कलाकार त्यसभित्रको परिवार हो। हामी सक्दो सबैजनालाई एकै उसमा समेटेर लाने एकदमै प्रतिबद्धता गर्नेछौँ।
निर्वाचन लड्नु परेको म मात्रै हो होइन, एउटा पदमा मात्रै हो।
एकजना हो, अरू त सबै सर्वसम्मत।
तर तपाईँहरूले देख्नुभयो होला हामीले एकअर्कालाई मत हाल्यौँ, उहाँले यसो जिस्किएर अनुभव मात्रै गर्नुभएको हो, मैले पनि अनुभव मात्रै गरेँ हो। फरक के भने एउटाको जित हुन्थ्यो, जित भयो, फेरि हामी अँगालो हालेर छुट्यौँ, त्यति नै हो, अरू केही छैन।
हस्, धन्यवाद, शुभकामना छ।
Thank you.
त्यस्तै गरी संस्थाको महासचिव पदमा टेकबहादुर गुरुङ सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। उहाँ केही समय अगाडि असाध्यै ठुलो प्राणघातक रोग जस्तो हार्ट एट्याकबाट पनि ग्रसित भएर अहिले उपचारपछि रिकभर हुँदै हुनुभएको छ। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित स्वागत छ दाइ, बधाई छ।
धन्यवाद छ।
आज सर्वसम्मत रूपमा तपाईँले महासचिव पदको यो निर्वाचन जितिरहँदाखेरि के भन्नुहुन्छ नि?
यो गोर्खा सांस्कृतिक समाजको आज 5औं अधिवेशनबाट म महासचिवको रूपमा चाहिँ मलाई सर्वसम्मत सबैले मलाई चाहिँ कसैले पनि मसँग कटाक्ष नगरिकन मलाई चाहिँ सर्वसम्मत चुनिदिनु भयो, एकदमै धन्यवाद छ। म उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र गोर्खा सांस्कृतिक समाज एउटा यस्तो छाता सङ्गठन हो, हामी सबैजना गोर्खाली कलाकार मात्रै छौँ यहाँ। फिल्मी क्षेत्रका, दोहोरी क्षेत्रका, वाद्यवादनका, साहित्य क्षेत्रका सबैजना अटेको छ यो संस्था हो। त्यस कारणले हामीले जुन यो कार्य समिति चयन भएको छ, सबैजना एकदमै ऊर्जा लिएर आएको एउटा टिम छ, हामी पक्कै पनि राम्रो गर्नेछौँ।
ओके, तपाईँलाई अब अलिकति त्यो स्वास्थ्य अवस्था मेरो अझै सुधार हुन्छ, गोर्खालीहरूको यो माया छ भन्ने चाहिँ आवाज भएको छैन?
एकदम यो जुन किसिमले यो माहौल बनेको थियो गोर्खा सांस्कृतिक समाजको अधिवेशन भइराख्दाखेरि म चाहिँ हार्ट एट्याकले थलिरहेको मान्छे, एक महिना मात्रै भएको छ म हस्पिटलबाट डिस्चार्ज भएको, तर पनि मलाई एउटा किसिमको यो गोर्खाको मायाले गर्दाखेरि, यो संस्थाको मायाले गर्दाखेरि म पनि केही गर्न सक्छु कि भन्ने आँट लिएर म आएँ र उहाँहरूको यो साथ सपोर्टले गर्दाखेरि म महासचिव जस्तो पदमा म निर्वाचित भएको छु। एकदमै ऊर्जा मिलेको छ, अझै पनि मलाई काम गर्ने अझै जाँगर मिलेको छ, यति भन्न चाहन्छु।
के उता मिरा गोर्खाली जो लोकप्रिय दोहोरी गायिका हुनुहुन्छ, तपाईँ पनि संस्थाको यो महाधिवेशनबाट महिला उपाध्यक्षमा प्रथम उपाध्यक्षमा सर्वसम्मत हुनुभएको छ। यहाँलाई बधाईसहित स्वागत छ।
धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ तपाईँ सर्वसम्मत रूपमा निर्वाचन प्रक्रियामा नगइकन चुनावी माहौलमा आफ्नो जित हासिल गर्नुभएको छ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ अनि फेरि जिम्मेवारी थपिएको पनि जस्तो लागिरहेछ, किनकि म जुन पदमा जुनै वर्ष पनि जुन पदमा हुन्छु नि त्यो पदमा चाहिँ कोही चाहिँ आउनुहुन्न के प्रतिस्पर्धा गर्नलाई, मलाई त्यही नै खुसी लाग्छ। सायद संस्थामा यसले राम्रो काम गर्छ भनेर होला, म जुन पदमा उठ्छु अहिलेसम्म कोही पनि त्यसमा प्रतिस्पर्धा गर्न आउनुहुन्न र ठाउँ पनि छोडिदिनुहुन्छ र अहिलेसम्म काम राम्रो गरे जस्तो नै लाग्छ। अब झन् जिम्मेवारी थपेको छ। पहिला उपाध्यक्ष थिएँ, अहिले प्रथम उपाध्यक्ष भएर काम गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। त्यसमाथि महिला नेतृत्व पाएका छौँ। महिला पाउनु भनेको झन् महिलाहरूको लागि अगाडि जाने कुरा बाटो पनि हो जस्तो लागेको छ।
अब कसरी अगाडि बढ्छ गोर्खा सांस्कृतिक समाज?
महिलाको नेतृत्व हो, अब हेरौँ यही गर्नुहुन्छ भनेर त अहिले भन्न सकिन्न। अब मिटिङबाट अब कामहरू गर्दै जाला, पछि हामी काम गरेर चाहिँ देखाउने, अगाडि बोल्नुभन्दा पनि काम गरेर चाहिँ देखाउन मन छ हामीलाई चाहिँ।
हस्, धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
यता कोषाध्यक्ष पदमा मधु रसाइली असाध्यै सर्वप्रिय दोहोरी गायिका हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक बधाई सहित स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो महसुस गरिरहनु भएको छ सर्वसम्मत रूपमा कोषाध्यक्ष पदको यो निर्वाचन तपाईँले सर्वसम्मत भएर निर्वाचित हुनुभयो अधिवेशनबाट?
एकदमै खुसी नै लागिरहेको छ एकपल्ट। अनि अर्कोतिर चाहिँ फेरि एउटा जिम्मेवारी, एकदमै ठुलो जिम्मेवारी चाहिँ थपिएको महसुस भइरहेको छ। तर त्यही हो, गाह्रो जहाँ गाह्रो हुन्छ त्यहाँ अलिकति आफूलाई खुसी पनि मिल्छ काम गर्न पाउँदाखेरि चाहिँ, काम गरेर केही होइन देखाउन पाउँदा।
कतिको जिम्मेवारी बढेको जस्तो लाग्छ? अबिर लाउनु भएको छ, रातम्मे हुनुभएको छ, खुसियाली त एकतर्फी छ, यो खुसियालीसँगै फेरि कोषको जिम्मा तपाईँलाई छ, कोषाध्यक्ष हुनुहुन्छ, जिम्मेवारी कति बढे जस्तो लाग्छ नि त?
एकदमै धेरै जिम्मेवारी यो गोर्खा सांस्कृतिक समाज गोर्खा जिल्लाको नै पुरै जिम्मा चाहिँ मैले भार बोकेको जस्तो लाग्छ। भार भन्दा नि यो जिम्मा चाहिँ मैले चाहिँ बोकेको जस्तो लागिरहेको छ मलाई। त्यस्तो अब काम गर्न त गाह्रो त भइहाल्छ जति जुन ठाउँमा पनि, तर पनि म काम गर्न सक्छु, काम गर्ने प्रयास गर्छु भन्ने चाहिँ लागेको छ।
अब कसरी अगाडि बढ्छ तपाईँहरू? अहिले महिलाकै अध्यक्ष महिला हुनुहुन्छ, उपाध्यक्ष महिला, कोषाध्यक्ष महिला, धेरै महिलाहरू संस्थामा जोडिरहँदाखेरि अब कसरी बढ्छ गोर्खा सांस्कृतिक समाज?
अब चाहिँ हामी पनि एउटा एकजुट भएर सबैजना मिलेर महिला महिला भएर चाहिँ केही गर्ने भनौँ न, केही गरौँ भन्ने जोस जाँगर चाहिँ बढेको छ। जोस राम्रै गर्ने प्रयास चाहिँ गर्छौँ हामी।
हस्, धन्यवाद, शुभकामना छ।
Thank you.
यति बेला गोर्खा सांस्कृतिक समाजको यो पाँचौँ अधिवेशनबाट असाध्यै लोकप्रिय कलाकार रायन बस्याल उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ र यो सँगै आज उहाँले वर्षकै सर्वोत्कृष्ट सदस्यको यो सम्मान पनि पाउनु भएको छ। यहाँलाई धेरै धेरै बधाई सहित स्वागत छ।
धेरै धेरै धन्यवाद हाम्रो कान्तिपुर पार्टी लगायत सम्पूर्ण मिडियाहरूलाई।
आज तपाईँलाई दुईवटा सफलता मिलेको छ भन्दा पनि फरक पर्दैन। गोर्खा सांस्कृतिक समाजको अधिवेशनबाट सर्वोत्कृष्ट सदस्यको सम्मानसँगै तपाईँ उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। यो अबिर सहित खुसियालीमा हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ नि रायनजी?
एकदमै राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ, खुसी नै महसुस गरेको छु। र अर्को कुरा मैले एउटा जिम्मेवारी पनि बोध भएको महसुस गरेको छु। हजुर,
अब कसरी अगाडि बढाउनुहुन्छ संस्थालाई? तपाईँ आज उपाध्यक्ष बन्दै रहँदाखेरि
केही अब मैले नै मेरै डिसिजनहरू नै चल्छ संस्थामा भन्ने त होइन, होइन। नेतृत्व गर्नेहरू हाम्रो चिजा तामाङ दिदी आइसक्नु भएको छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, प्रथम उपाध्यक्ष हुनुहुन्छ, लगायत कार्यकारी रूपमा हाम्रो महासचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ। तर पनि मेरो जुन आइडियाहरू छन्, केही आइडियाहरू त्यो कुराहरूलाई चाहिँ यो कार्यकालमा इम्प्लिमेन्ट गरेर गोर्खा सांस्कृतिक समाजलाई चाहिँ अलिकति स्तर उन्नति गरेर अन्य जिल्लाका संस्थाहरूभन्दा पनि अझ राम्रो तरिकाले चलाएर भोलिका दिनमा जन्मिँदै गरेका हुर्काँदै गरेका कलाकारहरूलाई पनि जोडेर र स्थापित कलाकारहरूको पनि एउटा आइडियामा चाहिँ हामीले अझ राम्रो गर्न सक्छौँ भन्ने छ। यो कुरालाई नै बढी जोड दिएर अगाडि बढ्छौँ।
वर्षको सर्वोत्कृष्ट सदस्य बन्दै गर्दाखेरि कतिको सङ्घर्ष गर्नु पर्यो नि संस्थामा? तपाईँको काम असाध्यै राम्रो भएर नै तपाईँले सदस्यताको सम्मान पाउनुभयो।
अनि एउटा संस्था त्यो पनि कुनै एउटा नाफालाई नहेरिकन सामाजिक रूपमा फाइदा हुने गरी काम गर्ने संस्थामा काम गर्दै गर्दाखेरि एउटा जिम्मेवारी लिएर काम गरिन्छ होइन। कुनै पनि ठाउँमा जिम्मेवारी लिएर काम गरेको बेलामा गाह्रो त हुन्छ नै, र फेरि त्यसमा रमाइलो पनि हुन्छ, सजिलो पनि लाग्छ। यो एउटा सामाजिक रूपमा काम गर्न पाउनु भनेको हामी कलाकारले त्यो एउटा अहोभाग्य हो जस्तो लाग्छ। सामान्यतया तरिकाले नै लिएँ। अझ ठुलो जिम्मेवारी लिएर जिम्मेवारीलाई पुरा गर्न पाएँ अझ मैले केही राम्रो गर्थेँ कि भन्ने लाग्छ। अझै जिम्मेवारी बोध गर्न मन छ आफूलाई
यो अबिर खुसियालीमा लाउनु भएको छ, रातमै छ, आज खुसी छ, यो सँगै जिम्मेवारी चाहिँ बढेछ भन्ने आवाज।
मजाले एकदमै धेरै लागेको छ। किनभने मान्छेको एउटा सफलता पछाडि त्यो सफलताबाट फेरि अर्को सफलताको लागि चाहिँ गन्तव्य देखेको हुन्छ भनिन्छ होइन। त्यस्तै गरी नै जस्तो अहिले जुन एउटा सम्मान गर्नुभएको छ मलाई उत्कृष्ट सदस्यको रूपमा र जुन एउटा पदीय हिसाबले पनि मलाई उपाध्यक्ष बनाउनु भएको छ, विश्वास गरेर नै बनाउनु भएको छ, यसको जिम्मेवारी एकदमै बोध भएको छ र यो जिम्मेवारीलाई मैले पूर्ण रूपमा निभाउनेछु भन्ने विश्वास छ मलाई।
यो खुसियालीमा चाहिँ कसलाई धेरै मिस गरिरहनु भएको छ, कसलाई सम्झिरहनु भएको छ नि तपाईँले?
यो खुसियालीमा ठ्याक्कै उहाँलाई सम्झेको भन्दै गर्दाखेरि पनि विशेष गरी त अब मेरो ममबुवा नै हुनुहुन्न होइन, ममबुवालाई नै सम्झेको हुन्छु। कुनै पनि एउटा खुसीमा एउटा सफलतामा उहाँहरूलाई नै सम्झेको हुन्छु। त्यस पछाडि मेरो आदरणीय दाई दुर्गा बस्याल जो मेरो जेठो दाई हुनुहुन्छ, उहाँ मेरो एउटा गार्जेन हो, आमा बुवाको सट्टामा हुनुहुन्छ, उहाँलाई धेरै नै मिस गरेँ। हजुर,
अब तपाईँ आज हेर्नुहोस् त गोर्खाको हुनुहुन्छ, यदि धेरै गोर्खाली कलाकारहरूको बिचमा यसरी सम्मानित भइरहँदाखेरि त्यो अभाव भयो है, बुवा आमासँगै भएर यसरी सम्मान लिन पाए हुन्थ्यो भन्ने छ।
त्यो चाहिँ हुँदो रहेछ। जस्तो जे कुरा छैन आफूसँग त्यो कुरा नै भइदिए हुन्थ्यो भन्ने लाग्ने त हो मान्छेलाई होइन। सो मसँग त्यो कुरा छैन र त्यो कुराको अभाव खड्किन्छ बेला बेलामा।
ओके, अहिले पछिल्लो समय तपाईँका गीतहरू पनि धेरै राम्रो भएको छन् है, धेरै गीतहरू करोड क्लबमा पुगे, छोटो समयमा राम्रो प्रगति गर्नुभएको छ भन्न मिल्छ?
छोटो समय त भन्न मिल्दैन होला, किनकि मैले म नदेखिएका धेरै वर्षहरू छन्। करिब करिब मैले सङ्घर्ष गरेको सुरुवातदेखि नै आजसम्म एउटा काउन्ट गर्ने हो भने 9 वर्षमा टेकिसकेको छ होइन। 9 वर्ष भनेको सामान्य वर्ष हो जस्तो मलाई लाग्दैन। सफल ठिक ठिकै समयमा सफल भएको जस्तो लाग्छ। अझ सफल भएको भन्दा पनि घिस्रिँदै गरेको मान्छे उठेर घोडा टेकेर बामे सर्न लागेको छु भनौँ न, घिस्रिएर बामे सर्दैछु, उठेर हिँड्ने दगुर्ने त कति समय छ हजुर लाग्छ।
जस्तो सबै गीतहरू पछिल्लो समय प्रायः चलेकै छन् नि त, के रहेछ गीत चलाउन चाहिँ के छ त्यस्तो तपाईँसँग आइडिया? सबै गीतहरू हिट बनाउनु भएको छ।
होइन, त्यस्तो मसँग ठ्याक्कै यो आइडियाले गीत चलेको भन्ने त छैन होइन। एउटा मेहनत गरिन्छ गीत सङ्गीतमा, अर्को कुरा भाग्यले पनि साथ दिनुपर्छ। जुन दिन आफ्नो मेहनत पनि कम हुन्छ, भाग्यले पनि साथ दिँदैन, त्यो दिनमा जति नै टाउको फुटाए पनि केही हुन्छ जस्तो मलाई लाग्दैन। भगवान्ले साथ दिउन्, भगवान् सधैँ दाहिने हुन्, आफूले गरेको कामहरू राम्रो हुँदै जाओस् भन्ने अपेक्षा जसलाई पनि हुन्छ, यसरी नै चलोस् भन्ने छ। उतार चढावहरू त आउँछन् होइन, कहिलेकाहीँ गीत फ्लप पनि हुनुपर्छ, हिट पनि हुनुपर्छ। यो कुराले हामीलाई सिक्दै जाने हो, गल्तीहरूलाई सुधार्दै जाने हो र राम्रो बाटो हिँड्ने कोसिस गर्ने हो, राम्रो सिर्जना दिने कोसिस गर्ने हो दर्शक श्रोतालाई।
ओके, अब हल्लाको माहौल छ, एउटा गीत सुन्न मिल्छ तपाईँ?
भर्खरै मात्रै करोड क्लबमा पुगेको छ घामपानीको छाता, जुन मेरो एउटा ऐतिहासिक गीत बनेको छ गोर्खाले। र अर्को गीत भनेको गोर्खा सांस्कृतिक समाज, अनि मैले गोर्खालाई नै एउटा डेडिकेट गरेर कुनै एउटा स्वार्थ नराखिकन निकालेको गीत गोर्खाको भच्चेका गुनगुनाउन चाहन्छु। त्यसको एउटा टुक्का ओभरअल सबैलाई सुहाउने गरी यसको कौडा पार्टको टुक्का चाहिँ म गुनगुनाउँछु सबै मेरो गोर्खाली दर्शक श्रोताको लागि विशेष गरी र सम्पूर्ण दर्शक श्रोताको लागि। गोर्खा घुम्न जाम है स्वर्गै पुगे झैँ हुन्छ, झल्ला भूमि भाके सबै कुरा सही हुन्छ। ए गोर्खा घुम्न जाम है स्वर्गै पुगे झैँ हुन्छ, झल्ला भूमि भाके सबै कुरा सही हुन्छ। ए मनकामना भाके सबै कुरा सही हुन्छ। हजुर,
हस्, अन्तिममा के भन्नुहुन्छ?
Thank you so much. मिडियाले एकदमै कभर गरिदिनु भएको छ, गोर्खा सांस्कृतिक समाजमा भएका गतिविधिहरूलाई कभर गरेर एउटा सचेत बनाउने कोसिस गर्नुभएको छ। विशेष गरी कान्तिपुर पार्टी र लगायत हाम्रो गण्डकी लाइभ टिभी र सम्पूर्ण मिडियाहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यसरी नै गोर्खाको कार्यक्रमहरूलाई, गोर्खाका संस्थामा भएका घटेका घटनाहरूलाई चाहिँ एकदमै मिडियामा लिएर आएर सचेत हुने र प्रोत्साहन गर्ने काम गरिराखिदिनु होला मिडियालाई भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
असाध्यै लोकप्रिय सञ्चारकर्मी सविता पोखरेल भाउजू सचिव पदमा सर्वसम्मत निर्वाचित हुनुभएको छ। उहाँ सम्भवतः अघिल्लो साधारण सभामा वर्षकै उत्कृष्ट सदस्यबाट पनि सम्मानित हुनुभएको थियो। धेरै धेरै बधाई सहित स्वागत छ भाउजू।
Thank you so much Kavirajji.
आज सचिव पदमा गोर्खा सांस्कृतिक समाजको यो अधिवेशनबाट सर्वसम्मत निर्वाचित हुनुभएको छ, कतिको गर्व महसुस गर्नुभएको छ नि?
अब सर्वसम्मत निर्वाचित हुँदाखेरि गौरवान्वित हुने कुरै हो होइन, खुसी, एकदमै खुसी छु। अझ आजको यो कार्य समिति एकदमै जुझारु भएको जस्तो लागेको छ होइन, सबैजना इनर्जेटिक हुनुहुन्छ। महिला नेतृत्वमा एकजना महिला, म पनि महिला सचिव भएर काम गर्न पाउँदाखेरि काम गर्न पनि सजिलो हुन्छ होला भन्ने मैले विश्वास लिएको छु।
अब संस्थाको नेतृत्व महिलाले गर्नुभएको छ, उपाध्यक्ष महिला, सचिव, कोषाध्यक्ष, धेरै महिलाहरूको सहभागिता बढेको छ यो पालि। अब चाहिँ केही हुन्छ, पहिलाको भन्दा केही फरक बन्छ संस्था?
पहिलाको भन्दा पहिला पनि भएको थियो, नभएको होइन होइन, धेरै कामहरू भएकै थिए। निरन्तर गर्ने कामहरू अब फेरि पनि हामी गर्नेछौँ र नयाँ अब मेरो व्यक्तिगत तर्फबाट आएका अवधारणाहरू पनि म सुनाउनेछु, ल्याउनेछु होइन, एजेन्डाहरू ल्याउनेछु, यो काम गरौँ भन्ने कुराहरू ल्याउनेछु र अध्यक्षज्यूले पनि आफ्नो एउटा सोचेर अध्यक्षतामा निर्वाचित हुनुभएको हो होइन, उहाँले पनि आफ्ना एजेन्डाहरू गर्नुहुन्छ। उहाँलाई हाम्रो उहाँको निर्णयमा फुल सपोर्ट रहनेछ। मैले व्यक्तिगत तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ एकदमै सपोर्ट गर्नेछु र काम गर्नेछु। अनि तपाईँले अघि भन्नुभएको थियो नि, योभन्दा अगाडि चाहिँ सक्रिय सदस्य भएर चाहिँ सम्मान पाएको भन्ने कुरा गर्नुभएको थियो। त्यो सक्रिय सदस्यको सम्मानले मलाई चाहिँ गोर्खा सांस्कृतिक समाजमा चाहिँ अत्यधिक कस्तो ऋणी बनाएको छ के। अनि त्यो ऋण तिर्नको लागि पनि गोर्खा सांस्कृतिक समाजमा चाहिँ म धेरै काम गर्न चाहन्छु, अझै अगाडि बढ्न चाहन्छु, फुल सपोर्ट गर्नेछु। म संस्थाभित्र रहेर मात्र होइन, बाहिर रहेर पनि गोर्खा सांस्कृतिक समाजका लागि धेरै काम गर्नेछु। हामी यो अब देख्दै जानुहुनेछ, आज फर्स्ट डे होइन, तपाईँले भर्खर इन्टरभ्यू लिँदै हुनुहुन्छ। यो कार्यकाल एउटा नमुना कार्यकाल बन्नेछ, बनेको छ भन्ने मैले विश्वास लिएको छु।
यो अबेर लगाइएको छ, खुसियाली छ, तपाईँहरू आज रमाउनु भएको छ, तर खुसियालीसँगै फेरि जिम्मेवारी पनि त बढेको छ नि तपाईँहरूमा।
जिम्मेवारी त अवश्य पनि धेरै बढेको छ। अब नियमित गर्ने कामहरू हामीले एउटा योजना अनुसारले गर्ने नै छौँ। नयाँ कामहरू अब एउटा टिममा जम्बो टिम पनि छ होइन, टिममा अब एकले अर्कालाई साथ सपोर्ट गरेर काम गर्नेछौँ, अग्रजहरूसँग सल्लाह सुझाव लिनेछौँ। ती जिम्मेवारीहरू हामीले एकदमै सहजताका साथ पुरा गर्छौँ भन्ने पनि लागेको छ।
अनि विगतका दिनहरूमा भन्दा योपालि अब महिला अध्यक्ष, अब महिलाहरू नै बढी सहभागिता भएकाले संस्था द्रुत रूपमा अगाडि बढ्छ होइन?
होइन, त्यसरी लिङ्ग विभेद गर्न पनि हुँदैन। महिला भएकैले द्रुत गतिमा बढ्छ, पुरुष भएर चाहिँ अलिक कमजोर हुन्छ भन्ने त हुँदै हुँदैन, त्यो म मान्दिनँ। तर पनि जो भए तापनि, महिला या पुरुष जो भए तापनि काम गर्ने हो, राम्रो गर्ने हो र इनर्जेटिक हुनुहुन्छ। महिला पुरुष भन्न म चाहन्न, अध्यक्ष हुनुहुन्छ होइन, अब अध्यक्ष हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, अब द्रुत गतिमा चाहिँ काम बन्छ। अब यो भन्दै गर्दाखेरि अब पुरुष एकजना एकदमै सक्रिय, स्थापना कालदेखि सक्रिय हुनुभएको हाम्रो अध्यक्षमा दावेदारी गर्नुभएको थियो प्रेम अर्यालज्यू होइन, उहाँले चाहिँ संस्थालाई छोड्नु पर्यो। तर उहाँको त्यागलाई पनि हामी कहिले बिर्सने छैनौँ। हरेक मिटिङमा कसरी हुन्छ उहाँलाई हामीले सम्मान गर्नुपर्ने, संस्थाको तर्फबाट सम्मान गर्ने कुराहरू पनि रहनेछ। महिला भक्कैले हुन्छ भन्ने चाहिँ छैन, जे भए तापनि यो कार्य समिति चाहिँ इनर्जेटिक छ चाहिँ भन्न चाहन्छु।
केही न केही नयाँ काम तपाईँहरूले गर्नुहुन्छ पक्कै।
अवश्य पनि गर्छौँ। मैले पनि सोचिरहेको छु, केही कुराहरू मैले पनि सोचिरहेको छु। अब मिटिङमा म मेरा कुराहरू पनि राख्नेछु, अब अध्यक्षज्यूका कुराहरू पनि हुनेछन् र हामीले धेरै काम गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। विश्वास लिनुपर्छ है, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद, शुभकामना छ।
हस् हस्, धन्यवाद।
आज गोर्खा सांस्कृतिक समाजको यो पाँचौं अधिवेशनबाट गोर्खाका असाध्यै प्रसिद्ध गीतकार सर्जक काजीबाबु अर्याल गोर्खा सांस्कृतिक समाज साहित्य सम्मान 2080बाट सम्मानित हुनुभएकोमा दाईलाई धेरै धेरै बधाई सहित हार्दिक स्वागत छ।
धन्यवाद।
आज गोर्खाका कलाकारहरूको यो छाता सङ्गठन गोर्खा सांस्कृतिक समाजले तपाईँलाई यसरी साहित्य सम्मान गरेको छ, कस्तो महसुस गर्नुभएको छ दाई, के भन्नुहुन्छ नि?
मैले गर्व महसुस गरेको छु। अब मैले अहिले एउटा कुरा उदाहरण भने, यो निरन्तर जो सकेको यो सङ्गीतमा, साहित्यमा, लोकगीत भनौँ, आधुनिक भनौँ, जुनसुकै विधामा भए पनि निरन्तर खटिरहन सक्यो भने एक दिन चाहिँ के अरे समाजले सम्झिँदो रहेछ भन्ने महसुस गरेको छु।
आज गोर्खाका तपाईँ त अभिभावक हुनुहुन्छ, अग्रज हुनुहुन्छ होइन, साना साना तपाईँभन्दा साना साना भाइ बहिनीहरूको संस्थाले यसरी अग्रजलाई समेटिरहँदाखेरि, सम्मान गरिरहँदाखेरि चाहिँ मनमा छुट्टै आनन्द आउँदो रहेछ है।
यो कहाँ गएर भन्ने ठाउँै छैन मेरो, त्यति आनन्द लाग्छ।
तपाईँ यो गोर्खा सांस्कृतिक समाजसँग त पहिलेदेखि जोडिनु भएको थियो है दाइ?
सुरुमा जोडिएको थिएँ, त्यसको नामाकरण भिन्दै थियो। अनि पछि त्यो संस्था अलि पलायन भएको थियो हाम्रो पालाभन्दा पछि। त्यो मलाई लाग्छ किशोर गुरुङको अध्यक्षताको बेलामा चाहिँ किशोर गुरुङको पनि डेथ पनि हुन गयो। अनि त्यसो हुनाले गर्दाखेरिमा पनि हरायो जस्तो लाग्छ। लिलु गुरुङको नेतृत्वमा हुँदा उनी पनि अमेरिकातिर कता कता गएर भयो। अनि त्यसपछि यो हराइसकेको थियो, फेरि यो अहिलेका युवाहरूले बेउताएर यहाँसम्म ल्याएकोमा मलाई असाध्यै खुसी लागेको छ।
के गोर्खाली कलाकारहरू जो पछिल्लो समय धेरै चर्चामा पनि हुनुहुन्छ, देश विदेशका कार्यक्रमहरू पनि व्यस्त हुनुहुन्छ, पछिल्लो पुस्ताका कलाकारहरूले गरेका प्रगति, गाएका गीतहरूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी निहाल्नु भएको छ नि दाइ?
यसलाई चाहिँ मेरो अलि फरक धारणा छ। अब अहिले चाहिँ यो हरेक क्षेत्र चाहिँ व्यवसाय भयो। अब यसलाई चाहिँ व्यवसाय गर्न भन्दा पनि पहिचान के अरे बनाउन लाग्नु भयो भनेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अहिले चाहिँ अलिक व्यावसायिक व्यक्तिगत पैसै मात्रै कमाउने, जे गर्दै गरेर पनि पैसै कमाउनु ठुलो कुरा हो भन्ने हो कि गर्न त्यतापट्टि उद्धत भयो कि जस्तो महसुस गरेको छु मैले चाहिँ।
भनेको अलिकति मौलिकताको ट्र्याक छोड्यो भन्ने आवाज भएको छ।
हो त्यो चाहिँ
प्रगति चाहिँ कसरी हेर्नु भएको छ? जस्तो लाइभ दोहोरीमा पनि गोर्खाका धेरै कलाकारहरू अहिले चर्चाकै शिखरमा हुनुहुन्छ, अन्य अन्य क्षेत्रमा पनि गोर्खाली कलाकारहरू अग्रस्थानमा हुनुहुन्छ नि दाइ।
यो लाइभ दोहोरी भन्ने नामाकरणबाट लेखेर एडिट गरेर नगरिकन यस्तो कलाकार बनिदिउन् जस्तो लाग्छ मलाई, जुन चाहिँ लाइभ दोहोरी नै होस्, त्यसमा चाहिँ के अरे फुलबुट्टा भरेर राम्रो बनाउन नपरोस्, त्यस्तो चाहिँ कलाकार बन्दै हुन्थ्यो जस्तो लाग्छ।
ओके, तपाईँको त गीतहरू पनि धेरै चर्चाको शिखरमा छन्। अहिले पनि मुसु मुसु नआस मायाले खुसु खुसु दिल मात्र चोरेर यो गीत यति धेरै सर्वाधिक रुचाइएको छ, लाइभ दोहोरीमा पनि त्यस्तै गाइन्छ होइन। यो गीत पछाडि तपाईँका अन्य थुप्रै गीतहरू चर्चाको शिखरमा छन्। यो आफ्नो सिर्जनाले चाहिँ यसरी बजारमा चर्चा पाइरहँदाखेरि चाहिँ एउटा सर्जकलाई चाहिँ कस्तो आवाज हुँदो रहेछ दाइ?
अब यो चाहिँ के हुँदो रहेछ भने मेरो महसुस चाहिँ कुन गीत चाहिँ बजारले मन पराउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन।
हजुर,
अब यो मुसु मुसु चाहिँ हाम्रो दिपसागर भाइले दाइ यो गीत लेखिदिनुहोस् भन्नुभयो। मलाई त्यो थेगो सुनेर मलाई साह्रै जाँगर पनि लाग्थेन, तैपनि भाइले अब अगाडि पनि दुई चारवटा एल्बममा उसले उसको मैले लेखेको थिएँ, त्यही भएर होइन लेखिदिनै पऱ्यो भनेर के अरे लेखे हो। तर अब कुन गीत चल्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। बजारले मागेकै बनाउन सक्यो भने गीत चल्छ, त्यो महसुस गरेँ मैले।
आजभोलि चाहिँ तपाईँले गीत लेख्न छोड्नुभयो कि किन तपाईँको गीतहरू त्यति आउँदैन नि दाइ?
यसो भयो, यो बिचमा चाहिँ यो आर्थिक पनि यो गीतैबाट चाहिँ बाँच्न गाह्रो हुने अवस्था सिर्जना भएको थियो। जति बेला यो अहिलेको यो टेक्निकल यो प्रविधिको विकास पनि भइ नसकेको र क्यासेट पनि बजाएर नहिँड्ने अवस्था त्यो बिचमा। तर अहिले चाहिँ यो कलाकार एउटा कलाकार राम्रो उत्पादन गर्न सक्यो भनेदेखि ऊ सजिलै बाँच्न सक्ने अवस्था आयो। अहिलेको चाहिँ अवस्था हेर्दा चाहिँ मलाई त मेरो अब त 60वटा गीत बनिराखेको अलरेडी स्टुडियोमा रहेछ। त्यो गीत चाहिँ अहिलेको यो माहौल देख्दाखेरि त बनाउनु पर्ने हो कि जस्तो महसुस गरेको छु। आजबाट त झन् ऊर्जा थपिएछ।
किनकि पुराना गीतहरू अहिले अलि बढी चल्न थालेको छ नि त, त्यो तपाईँहरूको बेलामा बनाएका भएका त्यो शैलीहरू
पुरानो गीत जस्तो मेरो एउटा गीत थियो, मैले चाहिँ त्यो एउटा लक्ष्मण भाइलाई दिएको, उसले चाहिँ त्यसलाई रिमिक्स गरेर निकालेछ। के अरे मसँग सल्लाह पनि गरेन। त्यो चाहिँ भगवान् भण्डारीले र मैले गरेको थियो। अब त्यो गीत अहिले चर्चै रहेछ बजारमा, उसले रिमिक्स गर्यो। तर पुराना गीतहरू गर्नै पर्ने जस्तो लाग्छ मलाई।
भनेको तपाईँको अब कमब्याक हुन्छ दाइ।
अब त्यो बाबुको चाहिँ के अरे आशीर्वाद लागोस्।
अहिलेका नयाँ पुस्ताहरूलाई चाहिँ अलि बढी तपाईँले मन पराउने चाहिँ को हो दाइ नयाँ पुस्तामा अलि गायनको क्षमतामा चाहिँ?
अहिले त 101 छन् सबै, यो ठ्याक्कै यही भनेर त के नामै भन्नु पऱ्यो र। अब हाम्रो गोर्खामा त अहिले उदाएका धेरै छन् नि त। अब हाम्रो अब यो हाम्रो सुनिल होइन त, सुनिल सुमन परियार पनि सुपरस्टारै छ, चिज गुरुङ छ।
सुमन।
अब हाम्रो रबिन लामिछाने छ। अब यिनीहरूले बजार लिइरहन्। अहिले अब पछिल्लो पुस्तामा आए पछिल्लो होला जस्तो लाग्छ उमेरको हदले रायन सुपर स्टारै भएको छ। अब यहाँ त 101 छ नि त युवा त।
भनेका गोर्खालीहरू 101 भएको छन् अहिले।
गोर्खालीहरू यहाँसम्म आउँछन् होला जस्तै लाग्दैन थियो मलाई, किनभने हाम्रो पालामा त केटी नै नपाउने थियो, खोजेर कहिले पोखरा खोज्नु पर्ने, कहिले परासीको, कहिले तनहुँ खोज्नु पर्ने थियो। अहिले अब महिला कलाकार चाहिँदो छन्। यसमा त मलाई त आनन्दको महसुस नहुने त कुरै आएन।
जस्तो आज अब नयाँ कार्य समिति पनि बन्दैछ होइन, गोर्खा सांस्कृतिक समाजले चाहिँ अब कार्य समितिले यस्तो काम गर्दै हुन्थोस् भन्ने तपाईँको सल्लाह चाहिँ के छ नि दाइ?
यो सांस्कृतिक समाजले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई भने, अब जस्तो त्यहाँ उम्मेदवारको के अरे चाहिँ अब अध्यक्ष उपाध्यक्ष के केमा दुईजना तिनजनाको भएको छ। अब उनीहरू चाहिँ मिलेर गए हुन्छ, किनभने हुन त त्यो सबैलाई म गर्छु म गर्छु भने त राम्रै पक्ष भयो, तर अब भोलि अहिले गएर चुनाव गर्ने, चुनावमा जित हार हुन्छ, अनि फेरि फ्याक्सन आउने भयो भने चाहिँ राम्रो हुँदैन, सङ्गठन राम्रो बन्दैन। सबैजना उस्तै हो, के अरे जसले गरे पनि हुन्छ, म सहयोग गर्छु भन्ने भावना लिएर अगाडि बढ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
भनेको तपाईँको सुझाव चाहिँ सर्वसम्मत रूपमा अगाडि बढ्दा राम्रो।
सर्वसम्मत भएको त धेरै कल्याण।
हस्, धन्यवाद दाइ।
ल धन्यवाद।